नेपाली मैदानमा खेल हुँदा 250देखि 300को आँकडा छुने नेपाली टोली अन्तर्राष्ट्रिय मैदानमा तु चल मै आया भन्ने शैलीमा खेल नै देखाउन सक्दैनन्। दक्षिण अफ्रिकाको भ्रमणअघि उत्कृष्ट लयमा रहेको नेपाली क्रिकेट टोली आइसिसी एक दिवसीय विश्वकप छनौटको तयारी स्वरूप दोस्रो अभ्यास खेलमा नेदरल्यान्डसँग पनि हार बेहोरेको छ। दक्षिण अफ्रिकामा शनिबार भएको दोस्रो अभ्यास खेलमा नेपाललाई नेदरल्यान्ड्सले 5 विकेटले हराएको हो। नेपालले दिएको 157 रनको लक्ष्य नेदरल्यान्ड्सले 5 विकेट गुमाएर 36.1 ओभरमै पुरा गर्यो। नेदरल्यान्ड्सको जितमा विल सिवार्सीले 88 बलमा 63 रनको अर्धशतकीय इनिङ्स खेलेका थिए। नेपालका लागि गुलसन झा र ललित राजवंशीले समान दुई दुई र प्रतीक जीसीले 1 विकेट निकालेका थिए। टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 36.1 ओभरमा अल आउट हुँदै 157 रन बनाएको थियो। नेपालका लागि कप्तान रोहित पौडेलले सर्वाधिक 30 रन बनाएका थिए। गुलसन झाले 24 र आरिफ शेखले 18 रन बनाएका थिए भने नेपालतर्फबाट 5जना खेलाडीहरूले दोहोरो अङ्क पनि जोड्न सकेनन्। यो खेल अघि पनि बिहिबार भएको खेलमा नेपाललाई स्कटल्यान्डले 7 विकेटले पराजित गरेको थियो। नेपाली टोली दक्षिण अफ्रिकाबाटै जिम्बाब्वे जानेछ। नेदरल्यान्ड र स्कटल्यान्डसँगको यो हारमा नेपालले मुख्य मुख्य प्लेयरहरू नखेलाएकोले हार बेहोरेको भन्ने पनि सुनिन्छ कि नेपालको तर्फबाट अभ्यास खेलमा हारी मुख्य खेलमा मात्र जित्ने रणनीति हो। नेपाली कोचमा मोन्टी देसाई नियुक्त भएपछि कमै मात्र हार बेहोरेको नेपालले पछिल्ला यी दुई खेलमा तल्लो स्तरको खेल पस्केर पराजित भएको छ। अब मोन्टी देसाईले कस्तो पाइला चाल्लान् त?